हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। सबैजना जाति कुशल हुनुहुन्छ होला। फेरि अर्को भ्लग लिएर आइरहेको छु। अहिले चाहिँ मर्निङको है, मेरो काम सकेँ है, बोजूलाई खाजासाजा पनि दिइसकेँ। अहिले चाहिँ बोजूको छोरा आएर बोजूसँग गफ गर्नुहुँदैछ होइन। अनि अन्त काम गर्ने पनि आउनु भएको छ आज। वान्स हप्तामा एकपल्ट चाहिँ आउनुहुन्छ नि त, अन्त आइरहनु भएको छ, सफा गर्दैछ है। अनि मेरो चाहिँ अर्को हप्ता यहाँ फेस्टिभल आउँदैछ नि त, फेस्टिभल पेसाक भन्छ है। अन्तखेरि उहाँको चाहिँ 1 विक फेस्टिभल हुन्छ। अन्त त्यति बेला चाहिँ यहाँको बोजू पहिला बाजे हुँदा, बाजे खसेको 4 महिना त भएछ भर्खर है। बाजे हुँदा चाहिँ उहाँहरू चाहिँ 1 विकको लागि होटल गएर बस्नुहुन्थ्यो अरे। अन्त किनभने यो फेस्टिभलमा चाहिँ उहाँहरूले उयो नयाँ भाँडामा होइन सबै फेरि उयो ब्रेडहरू नखाने, के खाने के नखानेहरू हुन्छ नि त। अन्त त्यो भएर चाहिँ होटलमै सबै उयो बस्नुहुन्थेछ। अन्त योपालि पनि जानुहुन्छ अरे, छोराले लगेर जानुहुन्छ अरे। अन्त मलाई पनि सोध्दै थियो है, तँ के गर्छस् भनेर। अन्तखेरि मैले मेरो निड छैन भने है, मलाई जरुरी छैन भने चाहिँ म यहीँ बस्छु, साथीहरूसँग गएर बस्छु भन्दा भन्यो नि त। अन्तखेरि ठिकै छ अरे, उहाँहरूलाई पनि अब उयो भएको है, किनभने बोजू राम्रो हुनुहुन्छ नि त, सबै आफै गर्छ, अन्त जरुरत छैन। अन्तखेरि उहाँहरू बोजूलाई लगेर जानुहुन्छ अरे है, मलाई चाहिँ छुट्टी दिनुभएको छ। अन्त यहाँ छुट्टी दियो भने चाहिँ उनीहरूको मर्जीमा अब बाजे बोजूलाई कहीँ लग्यो भने होइन, मेरो आफ्नो केयर गिभरको केही जरुरत छैन भने चाहिँ उहाँले छुट्टी दिन्छ नि त। अन्त छुट्टी दिँदा त तर पे गर्छ त्यति बेला चाहिँ होइन, पैसा पे गर्छ, अन्त छुट्टी चाहिँ पाउँछ है। अन्त त्यस्तो भइरहेछ, छुट्टी जाने भयो है। अन्त मलाई योपालि चाहिँ पेसाकको सरसफाइ चाहिँ पुरै हुने रहेछ भनेर सोचिरहेको थिएँ, गर्नु पर्दैन रहेछ मैले है। अन्त किनभने बाहिर त बस्ने रहेछ बोजूहरू, फेरि सफा गर्ने आइहाल्दो रहेछ। अन्त किनभने चाहिँ यहाँ चाहिँ प्रायः 1 विक अब फेस्टिभल आउँछ, त्योभन्दा अगाडिदेखिको 2-3 हप्ता अगाडिदेखिकै घर साफ सफाइ होइन, सबै धुको भाँडाहरू पनि निकालेर धुने हौ त्यस्तो चलन रहेछ नि यहाँ चाहिँ। हाम्रो उता दसैँ तिहार आउँदाखेरि कसरी उयो गर्छ होइन, घर साफ सफाइ कलरहरू लाएर उयो गर्छ। यहाँ चाहिँ त्यस्तो रहेछ, भाँडाकुँडाहरू बर्तनहरू सबै डस्टिङहरू गर्नु हौ त्यस्तो गर्नु पर्दो रहेछ नि त। अन्त मैले पनि योपालि चाहिँ पुरा उयो गर्नुपर्छ भनेर सोचिरहेको थिएँ, किनभने यो चाहिँ रिलिजियसमा झन् पुरा स्ट्रिक्ट हुन्छ नि त उहाँको उयसमा होइन, जब फेस्टिभलहरूतिर रिचुअलहरूतिर पुरा स्ट्रिक्ट हुन्छ। अन्त त्यस्तो सोचिरहेको थिएँ, त्यस्तो केही गर्नु पर्दैन रहेछ, त्यो एउटा ढुक्कै भयो है। अन्त अब बोजूहरू छुट्टी भयो गयो भने चाहिँ मेरो पनि छुट्टी हुन्छ 4 दिन जस्तो। अन्त अब मन्डे आउँछु भनेर भन्नुहुँदै थियो, मन्डे फर्किनु पर्ने छ फ्राइडे गएर है। अर्को हप्ता चाहिँ 11 तारिकदेखिको, 11 कि 12 तारिकदेखि फेस्टिभल छ नि त, यहाँको चाहिँ 1 विक हुन्छ, त्यस्तै छ है। अनि अन्त आजको दिनमा के कस्तो हुन्छ है तपाईँको समक्ष राख्नेछु, हेर्दै गर्नुहोला। लन्चको लागि रेडी गरेको है, भात भुटिदिन्छु, फ्राई राइस बनिदिन्छु, अनि चिकन रहेछ बोजूको है, चिकनसँग खानुहुन्छ। प्याज हालेँ है, अनि यो अब क्यारेट भुट्नुपर्छ अलिअलि, अन्त मटर हालेर चाहिँ चिकन चाहिँ यहाँ रेडी गरिरहेको छु। पकाएकै ल्याएको छ, अलिकति उयो हालेर चाहिँ सस हालेर चाहिँ उयो गरिदिएको। मटर पनि हालिसकेँ है, मटर पनि अब एकछिन भुट्ने अनि भात हाल्ने। मेरो फ्राइड राइस चाहिँ यस्तो भयो है, रेडी भयो, रेडी। अब स्टार्ट गरेको हामी दुईजनाले। जोसमा चलेर है वाकमा जान्छु भनेर ल्याएर आएको, चप्ली लगाएर आएको, जाँदैन जस्तो लागेको थियो, जुन्छु अरे कि लिएर आएको। Let's go there, okay. यो त चिया बगान त्यस्तो देख्यो, चियाबारीमा हो भन्दै यता जाँदैन अरे, एक चक्कर भएर घर जाने रहेछ बोजू है। यो त घर उयसको याद होइन हौ, हाम्रो कमान बस्तीको कमानको याद होइन हौ, चियाबारी त्यस्तो रहेछ, चिया बगान त्यस्तो देख्यो। यता साइड चाहिँ पार्क हो है, हामी चाहिँ यहाँ आएर रेस्ट गरिरहेको छौँ म र बोजू। हामी चाहिँ यताबाट घर जान्छ अब। आइपुग्यौँ हामी। मेरो चरा कराउँदैछ। इभिनिङ टाइम है, अब चाहिँ उठेर कफी सफी खाने। बोजू त उठ्नु भएको छैन है, अनि म चाहिँ आज मोमो बनाउँछु है। मोमो बनाउनुको लागि चाहिँ जुगाड भन्दा पनि यहीँ रहेछ है। यो चाहिँ उयो बनाउँदा हुन्छ, बेल्ने सिट के भन्छ, अन्तखेरि बेल्ने सिट भइहाल्छ। यो चाहिँ बेलन है यसको रहेछ। योहरू पनि के केहरू भएको रहेछ। यो त नलगाउँदा पनि हुन्छ। बेलन प्लास्टिकको रहेछ यो चाहिँ, सजिलो हुन्छ। अन्त यो त नलाए पनि हुन्छ होला हौ। यस्तो खालको रहेछ यो चाहिँ है। यस्तो रहेछ। आज चाहिँ मोमो मजाले मोमो बनाएर खाने है। यो त यो सिट बेल्ने उयो है, चौका यो भइहाल्छ। यो नगरेर यो चपिङ बोर्डहरू गर्दा पनि भइहाल्यो है। यहाँ चाहिँ भनेको जस्तो सामानहरू टक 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 पाइहालेँ। बेल्ला चौकाहरू पनि मजाको हल्का पाइहालेँ। अस्तिको पहिला घरमा त यस्तो मार्बलको यति डरलाग्दो गरौँ थियो कि। अन्त यो चाहिँ रहेछ है, मैले लाङ्सा झिकिरहेको छु, लाङ्साको मोमो खाने है। आटा पनि घोसिरहेको छु दिउँसै, लाङ्साको मोमो खाने आज चाहिँ। आजभन्दा पनि म बेलुका बनाइराख्छु है। अन्त बोजू छिटो सुत्नुहुन्छ, अन्त गन्ध आउँछ होला भनेर अन्त डिप फ्रिजमा हालिराख्छु। भोलि दिउँसो तताएर बोजूलाई पनि दिन्छु हो, बोइल गरेर। अन्त आधा चाहिँ खान्छु। म रेडी गर्छु है। आटा घोसेर राखिरहेको छु, प्याज काटिरहेको छु है। अन्त किमा यहाँ झिकेको छु। यो मैले चाहिँ यो स्प्रिङ ओनियन है, अन्तखेरि मासु अनि प्याज हालेर अब मजाले मोल्ने, अदुवाहरू हालेर अब चाहिँ स्टार्ट गर्ने है। अनि मक्टु सबै रेडी गरिसकेको छु। अब बेल्नु पऱ्यो, वट्टा वट्टा बनाइसकेँ। होइन, यसले अप्ठ्यारो भयो, यसले अप्ठ्यारो भयो, हल्लिरहेछ कि। बनाइसकेर बसाएँ है। अब पाक्छ आधा घन्टा एक घन्टा जति। यो चाहिँ भोलि कटलेट बनिदिन्छु बोजूलाई। म चाहिँ रेडी भएर पनि खाँदैछु, बोजूलाई पनि मन पऱ्यो अरे।
It's delicious. Delicious.
बोजूलाई चाहिँ दामी मन पऱ्यो। कति मजाले खानुभयो काट्दै। बोजूले त खाएर पनि जानुभयो है। बोजूले एक पेला खायो, चारवटा जति खानुभयो। अन्त मैले चाहिँ एक डबल। म चाहिँ आज ढिलो बनाएँ नि त, मतलब ढिलो बोजूले खाँदैन होला, गन्ध आउँछ होला भनेर। अन्त सधैँ बोजू 7:30 8 बजी सुत्नु भइहाल्थ्यो नि त। अन्त फेरि के मन भएर 7 बजीतिर होइन बा खान्छ कि भनेर चाहिँ सबै काटकुट गरिसकेको थिएँ है, रेडी गरिसकेको थिएँ। अन्त बनाइहाल्छु खान्छ कि बोजूले पनि भनेर स्टार्ट गरेको त मैले डम्पलिङ बनाउँदैछु खान्छ भनेको त खान्छु अरे। अन्त पाकेर बोलाएको त मजाले खानुभयो, मन परायो। सधैँ बेलुका खाना खान्थेन, एउटा ब्रेड मात्रै खानुहुन्थ्यो है, आज चाहिँ मजाले खायो। अब साँच्चीकै मन परेर हो कि के हो, जहिले पनि मैले बनाएर डेलिसियस टाइम भनिरहेको हुन्छ। हामीलाई चाहिँ हातले नाखै दिँदै मर्दैन, उहाँहरू चाहिँ काँटा चम्चीले। दामी भयो। अचार पनि पिरो भयो नि त, त्यो खोर्सानी पिस्नेहरू त छैन। मिक्सी पनि ठुलो रहेछ, अन्त हातले कुचाएर बनाएको। अब छुट्टी जाँदा चाहिँ म ल्याएर आउनु पऱ्यो। मेरो पहिलाको घरकोले किनिदिएको ब्लेन्डर राखिरहेको थिएँ कि, कोही बेला काम लाग्छ भनेर त्यो ल्याएर आउँछु। पटमै छ। दामी हो, यस्तो जुसी है, दामी भयो। खानु नजाने जग्गा। अन्त आजको भ्लग पनि यहीँ एन्ड गर्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है मेरो भिडियो हेर्नुभएको। अन्त फेरि भ्लग बनाएर भेट्नेछु है। त्यतिन्जेलको लागि बाई बाई। सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्। फेरि भेटौँला, बाई।